यो अहिले तपाईले सोधेको विषय अदालतको विषय बनिसक्यो र अदालतको विषय बनेको विषयमा धेरै टीका टिप्पणी गर्नु यसै पनि उपयुक्त हुँदैन। अब नेपालको यो गणतन्त्र र त्यसको शासन प्रशासनलाई हामीले साँच्ची नै एउटा पारदर्शी, जनमुखी र राष्ट्रिय हित अनुकूलको बनाउनुको लागि गर्न पर्ने धेरै कामहरू छन्। ती काम गर्न बाँकी छन्। ती कुराहरूकै सन्दर्भमा यसलाई पनि हेरिनुपर्छ।
नेपालको इतिहासमा पहिलो पटक तपाईँको अध्यक्षमाथि जसरी हिजो पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले जुन किसिमको मुद्दा दर्ता गरेको छ त्यो विषयमा तपाईँकै पार्टीबाट पनि विभिन्न किसिमका टीका टिप्पणी आइरहेका छन्। तपाईँको व्यक्तिगत रूपमा चाहिँ त्यो विषयमा धारणा चाहिँ के हो?
प्रिय पत्रकार मित्र, मलाई तपाईले यो अहिले जुन प्रश्न सोध्नुभएको छ अर्को कुनै सन्दर्भमा सोध्नुहोस्, आज चाहिँ प्लिज नसोध्नुहोस्। आज मलाई यही पुस्तक विमोचनको कुराहरूमा सीमित भएर आफ्ना कुराहरू राख्ने अनुमति दिनुहोस्।
र तपाईँको दायित्व नि, तपाईँ एकदम वरिष्ठ नेता, सम्मानित नेता, देशको एउटा राजनीतिक क्षेत्रबाट रङ्ग आएपछि तपाईँ एउटा सम्मानित नेता, बौद्धिक व्यक्ति, यत्रो पत्रकार सोध्दै गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिक क्षेत्र लोकतन्त्र आइसकेपछि तपाईँको पार्टी अध्यक्षलाई मुद्दा लागेको छ, भर्खरै मात्रै देउवा र प्रचण्डबीच संवाद भएको छ, केही भनिदिनु न यसो क्यामेरा चालु
अब यसबारेमा खालि एक लाइन म के भन्छु भन्दाखेरि यो अहिले तपाईले सोधेको विषय अदालतको विषय बनिसक्यो र अदालतको विषय बनेको विषयमा धेरै टीका टिप्पणी गर्नु यसै पनि उपयुक्त हुँदैन है। अब नेपालको यो गणतन्त्र र त्यसको शासन प्रशासनलाई हामीले साँच्ची नै एउटा पारदर्शी, जनमुखी र राष्ट्रिय हित अनुकूलको बनाउनुको लागि गर्न पर्ने धेरै कामहरू छन्। ती काम गर्न बाँकी छन्। ती कुराहरूकै सन्दर्भमा यसलाई पनि हेरिनुपर्छ भन्दै म यो टीका टिप्पणीलाई यति मात्रै राख्न चाहन्छु। एउटा कुरा चाहिँ के भन्छ भन्दाखेरि यो एब्सोल्युट अथवा अन्तिम सत्य चाहिँ यो रहेछ भन्ने टुङ्गोमा म पुगेँ भन्ने उहाँको भनाइ छ। अब यो भनाइमा चाहिँ विज्ञानले मान्दैन यो कुरालाई, होइन। अन्तिम सत्य यो भनेपछि नै अब हाम्रो चेतनाको विकास स्टप भन्छ। अन्तिम सत्य यो रहेछ भनेपछि त्यहाँभन्दा अर्को पत्ता लगाउनै परेन, अध्ययन गर्नै परेन, अनुसन्धान गर्नै परेन, विज्ञानको कामै सिद्धियो। त्यसपछि अन्तिम सत्य पत्ता लगाइसकेपछि विज्ञानको काम सकिन्छ। त्यसो हुनाले त्यो अन्तिम सत्य भनेर विज्ञानले मान्दैन। अहिलेसम्म हामी जे खोज गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ, निरन्तर हाम्रो चेतना पनि विकास गरिरहेको छ, वस्तुगत दुनियाँ पनि विकास गरिरहेको छ। यो विकास अनन्तसम्म जान्छ। कहाँसम्म जान्छ त भन्दा अनन्त भनेको इन्फिनिटसम्म जान्छ। त्यो अहिले हाम्रो दिमागले भेट्दैन, त्यो अन्तिम कुरा हो, अन्तिम सत्य त्यहाँ हुन्छ, होइन। सापेक्षित सत्य र अन्तिम सत्य यो दुई प्रकारका सत्यहरू हुन्छन्। आज हामी जे बुझिरहेका छौँ, तपाईँहरूलाई वरिपरि म यति देखिरहेको छु, यहाँ कमसेकम 17-18वटा टेलिभिजनले हाम्रो कुराहरूलाई फोटो खिचिरहेको छ है। यो अहिलेको सापेक्षित सत्य हो। तर अब यही सत्यहरूबाट खोज्दै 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 हामीले अन्तिम सत्यमा पुग्नुपर्ने हुन्छ, जुन कुरा हामीले भेट्दाखेरि यो ब्रह्माण्ड नै सिद्धिन्छ। त्यसो हुनाले अहिले अन्तिम सत्य हामीले पत्ता लगाउन सक्दैन, गाह्रो छ। सबै ज्ञानहरू हाम्रा सापेक्षित ज्ञानहरू हुन्। त्यसो हुनाले यो चिजलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो यो अन्तिम सत्य र सापेक्षित सत्यको बिचमा हामीले छलफल गर्दै जाने सिलसिलामा हाम्रा बिचमा धेरै विषयहरूमा छलफल चल्छन्। अब यो उहाँको पुस्तकले यो अन्तिम सत्य भन्यो, होइन, अन्तिम सत्य यो हो भनेर भन्नको लागि पनि फेरि उहाँले थुप्रै सापेक्षित सत्यका कुराहरूलाई अगाडि ल्याउनु भएको छ र ती कुराहरूमा हामीले बहस गर्नुपर्ने हुन्छ। र यो बहस गर्नको लागि यो पुस्तक एउटा राम्रो पुस्तकको रूपमा अहिले अगाडि आएको छ र नेपालका सबै चिन्तकहरूलाई, दार्शनिकहरूलाई, विद्वानहरूलाई र विचारकहरूलाई म यसबारेमा यो पुस्तक पनि तपाईँहरू अध्ययन गर्नुहोस् र हामी छलफल गरौँ, छलफललाई अगाडि बढाउँ। बादे बादे जायते तत्त्वबोध भन्ने यो दार्शनिक निष्कर्ष यही नेपालबाट निस्किएको दार्शनिक निष्कर्ष हो। खास गरिकन बुद्धको पालामा पनि व्यापक बहस हुँदो रहेछ। बुद्धको पालामा जस्तो कपिल वस्तु भनेर जुन भनिन्छ अहिले, त्यो ठाउँमा चाहिँ कतिपय गाउँहरूमा यस्तो बहसका थलोहरू बनाइएको रहेछ। विद्वानहरू भेला हुने बखत बखतमा अनि बहस गर्ने गरिँदो रहेछ। त्यस्ता थलाहरूमा बुद्धले पनि कैयौँ पटक गएर त्यो प्रकारको बहसमा सहभागी हुनुभएको थियो है। त्यस्तै अब अलि पछिल्लो विदेहको कालतिर आउँदाखेरि विदेहको कालतिर पनि त्यस्तो खालको चाहिँ बहस हुन्थ्यो र शास्त्रार्थ गरिन्थ्यो। त्यति बेला विभिन्न विषयहरूमा बहस छलफलहरू गर्ने त्यो प्रणालीलाई विकास गरिएको थियो। यो पछिल्लो अवधिमा अलि त्यो खालको कुराहरूमा मन्दता आयो। अब आजको दुनियाँमा हामीले फेरि बहसलाई अलि व्यापक बनाएर लिएर जानुपर्ने आवश्यकता छ। अहिले जस्तो नेपालमा जुन परिस्थिति छ, अब नेपाली समाजलाई साँच्ची नै सुखी र समृद्धि कसरी बनाउने, यो बारेमा पनि हामीले गहन बहस गर्नुपर्छ। हाम्रो देशमा कस्ता कार्यदिशा, कस्ता नीति, कस्ता सिद्धान्त लिएर अगाडि बढ्यो भने यो देश समृद्ध हुन्छ। हाम्रो कृषि नीति के हुनुपर्छ, हाम्रो औद्योगिक नीति के हुनुपर्छ, हाम्रो के अरे शिक्षा स्वास्थ्यको नीति के हुनुपर्छ, हाम्रो राष्ट्रियतालाई कसरी संरक्षण गर्नुपर्छ आदि जस्ता विषयहरूमा हामीले व्यापक बहस गर्नु जरुरी छ। यस्ता विषयहरूमा बहस गर्दै अगाडि बढेर यो देशलाई साँच्चै नै एउटा सुखी र समृद्धि देशमा निर्माण गर्नुपर्नेछ। हाम्रा सबै चिन्तनहरूले यो व्यवहारिकतालाई सेवा गर्नुपर्छ। चाहे जो अघि मैले भने जो नेपालमा थुप्रै एउटा दर्शनहरूको विकास भयो भनेर, यी जम्मै दर्शनहरूमध्ये जुन दर्शनले, जुन सोचले नेपाली जनताका आजका यी समस्याहरूलाई समाधान गर्दै यो समाजलाई सुख र समृद्धितर्फ लान सक्छ, त्यसलाई अगाडि बढाउनको लागि मार्गदर्शन गर्न सक्छ, त्यो दर्शन बाँच्छ, त्यो दर्शन जनतासँग गाँसिन्छ, त्यो दर्शन झन्झन व्यापक जनता बिचमा लोकप्रिय भएर जान्छ। हेर्नुहोस्, तर जुन दर्शन एउटा बुद्धि विलासको रूपमा अथवा एउटा बहस छलफलको रूपमा मात्रै, एउटा प्राज्ञिक चिन्तनको रूपमा मात्रै त्यो प्रकट हुन्छ, त्यस्ता प्राज्ञिक चिन्तनहरू हाम्रो प्राज्ञिक एउटा चाहिँ उसभित्र यिनीहरू चाहिँ संरक्षित भएर रहने मात्रै गर्छन्। त्यसो हुनाले दुनियाँमा जति चिजहरू, जति विचारहरू जन्मेका छन्, कतिपय विचारहरू अब माने उसमा पुस्तकालयमा थन्किएका होलान् होइन, तर चिन्तन छन् तिनीहरू पनि। त्यसैले हामीले हाम्रा चिन्तनहरूलाई कसो गर्दाखेरि व्यापक जनता र राष्ट्रको विकासको प्रवाहसँग गाँसेर लान सक्छौँ, आम जनताको हितसँग गाँसेर लान सक्छौँ, राष्ट्रको हितसँग गाँसेर लान सक्छौँ, हो त्यो दर्शन, त्यो विचार, त्यो चिन्तन चाहिँ सजीव भएर बाँचिरहन सक्छ। म हाम्रो आजको यो पुस्तक विमोचनका लेखक जोशीजीलाई पनि म के आग्रह गर्न चाहन्छु र सुझाव दिन चाहन्छु भने, तपाईँले बनाइदिएको जुन अवधारणा छ त्यो अवधारणाले अब हाम्रो जस्तो नेपाली समाजको विकासलाई, यसको रूपान्तरणलाई कसरी मद्दत गर्न सक्छ त, त्यो मद्दत गर्ने हिसाबले यो दर्शनलाई अझै राम्ररी परिष्कृत बनाउनुहोस्, होइन, यसलाई अझै परिमार्जित गर्नुहोस् र नेपाली जनताको लागि एउटा लोकप्रिय विचार बनाउने दिशामा काम गर्नुहोस्। त्यसले तपाईँको सफलतालाई हातमा ल्याउँछ र म तपाईँको यो पुस्तक अझै बढी लोकप्रिय बनोस् र आम जनताको निम्ति यो काम लाग्ने बनोस् भनेर हार्दिक शुभेच्छा प्रकट गर्दै, शुभकामना प्रकट गर्दै, यस्तो एउटा नयाँ पुस्तक नेपाली पाठ्य जगतभित्र तपाईँले प्रस्तुत गरेर दहमा जो ढुङ्गा हान्नुभएको छ, एउटा हलचल ल्याउनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ र बधाई पनि छ।